नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत शनिबारको दोस्रो खेल निकै रोमाञ्चक बन्यो। पराजयको नजिक पुगेको भनेर दर्शकहरू निराश बनिरहेका बेला सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई 5 रनले हरायो। कीर्तिपुरस्थित त्रिवि क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा अन्तिम समयमा सम्हालिन नसक्दा 19.4 ओभरमा सबै विकेट गुमाउँदै 148 रनमा समेटियो। अन्तिम ओभरमा जितका लागि पोखरालाई 6 बलमा 8 रन आवश्यक रहँदा 2 रन मात्र जोडेर 3 विकेट गुमाएपछि जित नजिक पुगेर पनि उसले पराजय बेहोर्न बाध्य भयो। पोखरालाई अल आउट गर्न सुदूरपश्चिमका स्कट कुगेलेइनले अन्तिम ओभरमा 3 सहित कुल 5 विकेट लिए। कुगेलेइनले 3.4 ओभरमा 1 मेडन राख्दै 18 रन खर्चेर 5 विकेट लिएका थिए। पोखराका लागि एड्रिज गोसले सर्वाधिक 36 रन बनाए। उनले 21 बलमा 2 छक्का र 4 चौकाको मद्दतले 36 रन बनाएका थिए। त्यस्तै रेमन रेफरले 33, किरण ठगुन्नाले 32, दिनेश खरेलले 15 र जेन मलिकले 10 रन बनाए। पोखराका लागि माइकल लिस्कले 5, सागर ढकाल र दिलीप नाथले समान 1-1 रन जोडे। यो खेलमा पोखराले अतिरिक्त 15 रन पाएको छ। बलिङतर्फ सुदूरपश्चिमका स्कट कुगेलिजनले सर्वाधिक 5 विकेट लिए। हरमित सिंहले 3 र सैफ जैबले 1 विकेट हात पारेका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन बनायो। यो सँगै सुदूरपश्चिम रोयल्स एनपिएलको प्ले अफ चरणमा प्रवेश गरेको छ। 6 खेल खेल्दा पाँचौं जित हात पारेको सुदूरपश्चिम 10 अङ्क जोडेर शीर्ष स्थानमा उक्लेको छ। समान 10 अङ्क भए पनि जनकपुर बोल्टस नेट रन रेटमा पछि रहँदै दोस्रोमा झरेको छ। आजको जितपछि सुदूरपश्चिमले शीर्ष 2मा रहेर पहिलो क्वालिफायर खेल्ने सम्भावना बलियो बनाएको छ। अब लिगको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णाली एक्ससँग खेल्नेछ। अहिलेसम्म जनकपुरसँगै सुदूरपश्चिम र चितवन राइनोस 3 टिमले प्लेअफमा स्थान निश्चित गरेका छन्। सोमबारको अन्तिम लिग खेलेपछि प्लेअफ पुग्ने चौथो टोलीको पनि टुङ्गो लाग्नेछ। कर्णालीले सुदूरपश्चिम विरुद्ध ठूलो अन्तरको हार टारेमा चौथो हुँदै प्लेअफमा पुग्नेछ। सोमबार कर्णाली एक्स सुदूरपश्चिमसँग 53 रनभन्दा बढी अन्तरले हारेमा भने काठमाडौँले नेट रन रेटका आधारमा कर्णालीलाई पछि पार्दै चौथो हुँदै प्लेअफमा पुग्नेछ।